आइफोन 17 प्रो, हजुर, त्यही नै छ।
कति थियो नोकिया त्यति बेला लिँदाखेरि?
त्यति बेला लिँदाखेरि मलाई याद भयो भने चाहिँ 9000 जस्तो थियो होला हजुर, 9000।
ओ my God, त्यो फोनको तर कति धेरै माया हुन्छ नि, अहिले पनि सम्झिनुहुन्छ?
एकदमै पहिलो फोन हो, अझै पनि मलाई त्यो भिजुअल मजाले याद छ। अनि त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि नयाँ नयाँ फोन आउँदाखेरि चाहिँ होइन, फोन नआउँदाखेरि पनि फोनमा कुरा गरेर हिँड्न मन लाग्ने क्या, सो त्यस्तो चाहिँ हुन्थ्यो हजुर।
ओके, वर्षाजीको कुराले कतिको इन्ट्रेस्टिङ बनायो तपाईँलाई चाहिँ? जस्तो अब सुरु सुरुमा फोनहरू आउँदाखेरि कस्तो आनन्द हुन्थ्यो, जस्तो तपाईँले पनि सानो फोनमा वर्षाजीको भिडियो कतिको हेर्नुभयो?
त्यतिखेर सानो सानो फोनहरू हुन्थ्यो। अब हामीले सानो स्क्रिनको फोनहरू, बार फोनहरू होइन, तिनीहरू फोनहरू हुन्थ्यो। अब त्यतिखेर उहाँहरूको मुभीहरू, भिडियोहरू आउँथ्यो। हामी सानो स्क्रिनमा भए पनि हेर्थ्यौँ, टिभीहरूमा हेर्थ्यौँ। सानैबाट चाहिँ हामीलाई चाहिँ एकदम राम्रो रमाइलो लाग्थ्यो।
म्युजिक भिडियो कतिको हेर्नुभयो वर्षाजीको?
एकदम एकदम धेरै धेरै हेरिरहेको हुन्छ।
मोबाइल बिनाको कुनै समय कल्पना गर्नुभएको छ तपाईँले?
गाह्रो चाहिँ हुन्छ तर नसक्ने त होइन, अभियसली सकिन्छ। मैले 10 दिनसम्म पनि मोबाइल बिना नै बसेको छु, सो गाह्रो चाहिँ भएको छ, नभएको चाहिँ होइन हजुर।
हजुर,
अब इभन हामी त्यो फ्लाइटमा पनि लङ ट्रिप जाँदाखेरि पनि मोबाइल चलाइराख्नु मन लाग्छ नि त। अब नेट त हुँदैन, त्यही पनि मोबाइल चलाइराख्नु मन लाग्ने हुन्छ क्या, त्यो बानी भइसकेको छ कि सबैजनालाई। अनि पहिला पहिला हामी किताब पढ्थ्यौँ, अहिले मोबाइल पढ्छौँ, सबै संसारै मोबाइलमा आइसकेको छ। सो एकदमै बानी पारेको छ मोबाइलले भनौँ न।
के हेर्नुहुन्छ हजुरले धेरै जस्तो मोबाइल फोनमा चाहिँ?
धेरै जस्तो अब आफ्नो कामको कुराहरू भइरहेको हुन्छ, आफ्नो भिडियोहरू हेरिन्छ कहिलेकाहीँ, ल मैले यो अझ राम्रो गर्न सक्थेँ क्या हो भन्ने हुन्छ होइन। त्यसपछि अब आफ्नो फोटोहरू, रिलहरू, तपाईँहरूले राख्नु भएको समाचारहरू, त्यस्तोहरू धेरै हेरिन्छ हजुर।
ओके, हजुर चाहिँ अब आज यस्तो बिडिएस इन्टरनेसनलै तपाईँले खोल्नु भएको छ केएल टावरमा, सो धेरै जस्तो चाहिँ के हेर्नुहुन्छ तपाईँ चाहिँ मोबाइल फोनमा?
उहाँले के सोध्नुहुन्छ हजुरलाई,
तपाईँ आफै पनि ओनर हुनुहुन्छ।
मोबाइलमा चाहिँ अब प्रायः मलाई चाहिँ मोबाइलकै विषयमा चाहिँ अपडेटहरू लिइरहेको हुन्छु। अनि सँगसँगै
कुन नयाँ फोन आयो भन्ने?
अब त्यही भिडियोहरू, अब म्युजिकहरू होइन, नयाँ नयाँ आइरहेको हुन्छ, त्यही म्युजिकहरू हेरिरहेको हुन्छु। त्यस्तै नै हो।
ओके, तपाईँ चाहिँ नयाँ नयाँ फोनको कतिको अपडेट लिन चाहनुहुन्छ?
म रमाइलो लाग्छ, मजा लाग्छ लिइराख्न चाहिँ। अब कुन चाहिँ नयाँ आएछ, के फिचर्सहरू छ नयाँ, यसको सस्तो छ कि महँगो छ होइन भन्ने कुराहरू, स्क्रिन कत्रो छ, यसको ब्याट्रीको ड्युरेसन के छ भन्ने चिजहरू चाहिँ मन लाग्छ हजुर।
अहिलेसम्मको सबैभन्दा राम्रो लागेको फोन चाहिँ तपाईँलाई कुन छ?
म अब आइफोन बोक्ने भएको भएर जेनरली त्यस्तो सबै उस्तै लाग्छ मलाई आइफोनहरू प्रायः होइन। अब अलिअलि चेन्जेसहरू, अब यो 18मा नयाँ चेन्जेसहरू के आउने छ भन्ने सुनेको छु, अब हेरौँ के हुन्छ।
ओके, लाइफमा कतिवटा जति फोन फेर्नुभयो होला हजुरले, याद छ?
ला त्यो त मलाई यादै छैन, मैले गनेकै छैन हजुर।
तर लगभग
ल भयो होला 6-7 वटा जस्तो हजुर।
6-7वटा जति भयो। ओ my God. अब आज यो बिडिएस इन्टरनेसनलमा तपाईँले फोन पनि लिँदै हुनुहुन्छ आफ्नो आमाको लागि,
आज त होइन, म एक दुई दिनमा डेफिनेटली हजुर।
एक दुई दिनमा आउनुहुन्छ। के छ उहाँलाई भारी डिस्काउन्ट त छ होला नि?
एकदमै हो।
एकदम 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 अवश्य अवश्य।
अवश्य छ होइन। जसले भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ के छ, अब तपाईँको यो ओपनिङ आज केएल टावरको फर्स्ट फ्लोरमै रहेको छ, सो के भन्न चाहनुहुन्छ?
अब कस्टमरहरूलाई चाहिँ आजको दिनबाट 7 दिनसम्मको लागि चाहिँ हामीले जुन अफरहरू चलाएको छौँ, प्रत्येक फोन किन्दाखेरि उहाँहरूले इयरबड, मुभी टिकट अनि कभर, टेम्पर ग्लास, किरिङहरू सँगसँगै अरू यहीँ कम्प्लेक्सकै तर्फबाट विभिन्न सपबाट चाहिँ अफरहरू छ। त्यो सम्पूर्ण हामी अफरहरू दिएर उहाँहरूलाई 7 दिनसम्म जे जति किन्नुहुन्छ हामी त्यसमा उहाँलाई दिन्छौँ।
उहाँले चाहिँ अफरमा के के पाउँदै हुनुहुन्छ त्यो पनि भनिदिनुहोस्।
उहाँले त अब अफरमा
मैले अब जुन फोन किन्छु त्यही अनुसारले हुन्छ होला,
कतिसम्मको बजेट छुट्याउनु भएको छ?
त्यो छुट्याएको छैन। म यहाँ आएपछि यो इएमआईको कुरा सुनेपछि बल्ल मैले प्लान बनाएको हो, नत्र मेरो प्लान चाहिँ थिएन फोन किन्ने।
हजुर,
तर अहिले पनि होइन, म भोलि पर्सितिर किन्ने प्लानमा हो।
तर मम्मीलाई सरप्राइज हुन्थ्यो होला, अब थाहा पाइहाल्नु।
थाहा पाइहाल्नुहुन्छ अब। अब त्यो पुरानो फोनबाट हेरेर अब नयाँ फोनबाट भिडियो बनाउनुहुन्छ मेरो ममले।
के भन्न चाहनुहुन्छ? तपाईँका धेरै फ्यानहरू हुनुहुन्छ, यस्तो राम्रो अफर पनि रहेको छ, सो के छ तपाईँले भन्नुपर्ने?
सो मैले अब जतिजनाले आफ्नो पुरानो फोनबाट यो भिडियो हेरिरहनु भएको छ, यदि तपाईँहरूलाई नयाँ फोन चाहिन्छ भने चाहिँ यहाँ एकदमै राम्रो राम्रो अफरहरू पनि छ। मेन मलाई तानेको चाहिँ इएमआई, जुन एकदमै सजिलो तरिकाको इएमआई उहाँहरूले इन्ट्रोड्युस गर्नुभएको छ, त्यसले चाहिँ मलाई एकदमै ग्र्याब गरेको छ अटेन्सन। सो तपाईँहरूलाई ठुलो फोन बोक्ने इच्छा छ तर बजेट टाइट भइरहेको हुन्छ भने चाहिँ एकचोटि आएर भिजिट गर्नु होला, उहाँसँग सल्लाह पनि लिन सक्नुहुन्छ यतिको बजेटमा मैले कसरी के गर्न सक्छु भनेर। सो आउनुहोस्, एकचोटि बुझ्नुहोस् अनि बल्ल तपाईँले फोन लिन सक्नुहुन्छ।
जाँदा जाँदा दर्शकलाई अन्तिममा बुझाइदिनुहोस् न, उहाँले जसरी भन्नुभएको छ दर्शकहरूलाई सरल भाषामा तपाईँले।
कस्टमरहरूलाई मैले चाहिँ के भन्न चाहन्छु भने अब हाम्रो ओपनिङदेखिबाट 7 दिनसम्म त अफरहरू जुन चलेकै छ, सँगसँगै तपाईँहरूलाई चाहिँ अब अहिले क्यासमा किनेर एकैचोटि लोड लिनुभन्दा इएमआई गर्नुभयो भने चाहिँ जुन फोनको एमआरपी छ त्यसको 40% डाउन पेमेन्ट छ, बाँकी 60% लोन हुन्छ।
अनि जुन त्यसमा चाहिँ interest rate zero, service charge zero हुन्छ, कुनै झन्झट छैन। मान्छे नर्मल्ली चाहिँ के बुझ्नुहुन्छ भने इन्ट्रेस्टमा लिने, इन्ट्रेस्ट लाग्ने हो कि के अरे यसरी किस्ता लिँदाखेरि चाहिँ अप्ठ्यारो हुन्छ भन्ने उहाँहरूले बुझ्नु भएको छ। त्यो कुराहरू चाहिँ त्यस।
सरिक हुन पाएँ।
वाउ, सुनको मन्दिर। एकदमै धेरै धेरै बधाई छ यहाँ दुवैजनालाई।
Thank you, thank you so much.
हस्, धन्यवाद।
okay, मैले थोरै जोडिहालेँ। अब आज BDS इन्टरनेसनलको चाहिँ यो ओपनिङमा चाहिँ तपाईँ आउनुभएको छ, कतिको खुसी लागिरहेको छ यस्तो राम्रो चाहिँ ओपनिङ सेरेमनीमै तपाईँ जोडिन पाउनु भएको छ?
एकदमै नै खुसी लागेको छ। यो साधारण ओपनिङ मात्र होइन, अब तपाईँहरू सबैजना आउनु भएको छ, झन् तपाईँहरूसँग पनि भेट्ने मौका पाएँ, यसरी कुराकानी भइरहेको छ। यसलाई म साधारण ओपनिङ चाहिँ भन्दैन, यसलाई ठुलै ग्रान्ड ओपनिङ नै भन्छु म चाहिँ। एकदमै खुसी लागेको छ यसमा सहभागी हुन पाउँदाखेरि। र अब नेक्स्ट टाइम, अब जेनरली हामी कस्तो हुन्छ भन्दा फिल्म रिलिज भइसकेपछि हाम्रो हल भिजिटको लागि आइन्थ्यो कि केएल टावरमा, अब आउँदाखेरि अर्को एउटा बहाना पनि भयो अब यहाँ पस्ने। सो एकदमै खुसी लागेको छ।
ओके, तपाईँ के भन्न चाहनुहुन्छ? वर्षाजी जोडिनु भएको छ, तपाईँहरूको लागि पनि एकदमै खुसीको कुरा हो। कसरी लिनुहुन्थ्यो उहाँलाई र जोड्नुको रिजन चाहिँ के हो त, थोरै भनिदिनुहोस्।
वर्षा म्यामसँग चाहिँ म फ्यान फलोवर्स थिएँ, उहाँको मुभीहरू सुटिङहरूको गीतहरू हेरिरहेको हुन्थेँ। तर आज यसरी फिल्म हेर्थेँ अनि आज यसरी मैले बोलाउँदाखेरि उहाँले चाहिँ एक्सेप्ट गरेर आइदिनु भयो, एकदम खुसी लाग्यो।
फिल्म चाहिँ हेर्नुहुन्न थियो?
अब माथि आउँदाखेरि हाम्रो मानिस छिर्नु होला,
डेफिनेटली।
ओके,
आशावादी छु यो विषयमा।
एकदमै राम्रो फेसिलिटी छ भन्ने पनि सुन्नमा आयो, थोरै भनिदिनुहोस् न।
यसमा चाहिँ अब हामीले इएमआईको पनि सिस्टम राखेको छौँ म्याम।
हजुर
जस्तो सबै फोनहरू तथा ल्यापटपमा 40% डाउन पेमेन्ट अनि 0% इन्ट्रेस्ट रेट, 0% सर्भिस चार्जमा चाहिँ हामीले फोनहरू दिन्छौँ। यहाँबाट कस्टमरहरूले लिन सक्नुहुन्छ इएमआई गरेर पनि।
हजुर
र हामीले यो ओपनिङ चाहिँ 7 दिनको लागि लगाएको छौँ। आजबाट 7 दिनको लागि उहाँ कस्टमरले कुनै फोन लिँदै हुनुहुन्छ भने इयरबड अनि माथि एफक्युबको मुभी टिकट अनि कभर, टेम्पर ग्लास, किरिङहरू साथसाथै अब यहाँ माथि विभिन्न सपहरूले चाहिँ हामीलाई कुपनहरू दिनुभएको छ।
हजुर
त्यो कुपनहरू हामी बाँडेर यहाँ एकदम मनोरञ्जन गराउँछौँ कस्टमरहरूलाई।
हजुर। ओके, यति धेरै फेसिलिटी?
हजुर।
ओ my God, वर्षाजी अचम्म लागेन यति धेरै?
एकदमै एकदमै मलाई चाहिँ एकदमै खुसी चाहिँ के लागेको हो भन्दाखेरि चाहिँ यो जुन इएमआईको जुन सिस्टम छ त्यो चाहिँ यस्तो सजिलो तरिकाले गरिदिनु भएको छ। जेनरली हामी बाहिर जाँदाखेरि चाहिँ अब हाम्रो साथीहरूले पनि हामीले त आज यस्तो फोन लिएछ, इएमआईमा लिएको छौँ भनेर कुराहरू गर्दाखेरि चाहिँ कस्तो नराम्रो लाग्थ्यो, किन नेपालमा त्यो अफरहरू थिएन, एकदमै कम थियो होइन। अनि अझ सजिलो, यस्तो सजिलो तरिकाले उहाँहरूले यसरी अफर निकालिराख्नु भएको छ। मलाई चाहिँ एकदमै खुसी पनि लागेको छ र म छिटै अर्को एउटा फोन किन्ने उसमा पनि छु, सोचमा पनि छु।
वाउ, यो भनेपछि अब यहीँ नै अर्को एउटा फोन किन्नुहुन्छ, कस्तो लाग्यो?
हजुर हजुर, डेफिनेटली म मेरो ममको लागि किन्ने सोचमा छु। हजुर।
हजुरले किन्ने बेला त यस्तो थिएन नि है, कति गाह्रो थियो नि।
थिएन थिएन थिएन, एकदमै थिएन, एकदमै गाह्रो थियो, फुल पेमेन्ट नै गर्ने खालको थियो होइन सिस्टम्सहरू प्रायः सबै। अनि जस्तो कहिलेकाहीँ मेरो भाइहरूको लागि फोन किनिदिनु पऱ्यो भने पनि अब दुईजनाको लागि एकैचोटि ठुल्ठुलो रकम दिनलाई एकदम गाह्रो लाग्ने नि त। सो अब यो अफरले गर्दाखेरि चाहिँ एकदमै सहज पनि भएको छ, धेरैजनालाई सजिलो पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब मलाई त भएको छ भनेपछि धेरैजनालाई सजिलो हुन्छ।
ओके, हजुर, यसरी चाहिँ हामीले ग्राहकहरूको लागि चाहिँ एकदमै सुविधा दिँदैछौँ भनेर भन्नुभएको।
अँ, भन्नुभएको थियो। हजुर हजुर।
ओके, अब तपाईँ यस्तो खालका ओपनिङ सेरोमनीहरूमा धेरैमा पुग्नु भएको छ, यहाँ चाहिँ के डिफ्रेन्ट पाउनुभयो हजुरले?
यहाँ अहिले नै एकैछिनमा डिफ्रेन्ट त देख्न पाएको छैन, सो एकछिन घुम्छु, एक्सप्लोर गर्छु अनि will let you know.
Okay, अब फोनको यो ओपनिङ सेरोमनीमा छौँ, फोन बाहेक यहाँ धेरै चिजहरू रहेको छ। थोरै सम्झौँ न, तपाईँको चाहिँ जीवनको पहिलो फोन कतिमा लिनुभएको थियो?
मैले मेरो फर्स्ट फोन आइफोन 10 नै होला लिएको।
हजुर, स्टार्टिङमै?
सो 10 प्रो म्याक्स लिएको थिएँ मैले फर्स्ट टाइम पैसै हालेर किनेको फोन चाहिँ। सो त्यो एकदेखि मलाई त्योभन्दा अगाडिसम्म चाहिँ सेकेन्ड ह्यान्ड फोन चलाउँथेँ कि जहिले पास गर्ने, जस्तो दादा दिदीहरूले चलाएको फोन चाहिँ मलाई पास हुन्थ्यो क्या, सधैँ पुरानो फोन बोकिरहेको, नयाँ त खासै किनेको थिएन। सो फर्स्ट टाइम चाहिँ मैले आफैले पैसा हालेर 10 प्रो म्याक्स नै किनेको थिएँ।
ओ my God, कति हाल्नु भएको थियो त्यति बेला?
160 समथिङ थियो होला जस्तो लाग्छ।
ओके, आफ्नै पैसाले किन्नु भएको थियो?
अँ, एकदमै जोगाएर के, म जहिले मलाई चाहिँ मेरो फोनै छैन, मलाई जहिले पुरानो फोन बोक्नेमा पर्ने हुन्छ नि, त्यो पनि कति पुस्ता भएर क्या, दादा दिदी को कोले बोकेर अनि लास्टमा मेरो सबभन्दा सानो भएर मेरो पालो आउँथ्यो। अनि अब चाहिँ म राम्रै फोन किन्छु भनेर अनि त्यति बेला चाहिँ जोगाई जोगाई राखेको पैसा 1-1.5 वर्ष जम्मा गरेर किनेको थिएँ।
ओ my God, त्यो फोन अब अहिले छ त हजुरसँग?
छ, स्टिल छ, छ छ।
स्टिल छ। अहिले चाहिँ कुन फोन बोक्नुहुन्छ तपाईँ?
अहिले चाहिँ 17 प्रो म्याक्स बोकिरहेको छु। हजुर,
भनेपछि जीवनमा त्यति धेरै फोन तपाईँले चेन्ज गर्नुभएको छैन, दुई तिनवटा मात्रै होला।
मैले पैसा तिरेर चाहिँ हो, तर अरू अरूको त कति गरेँ गरेँ नि।
ओके, अब वर्षा चाहिँ यहाँ आउँदै गर्दाखेरि उहाँले चाहिँ आफ्नो मम्मीको लागि फोन किनिदिन्छु भनेर भन्नुभएको थियो, तपाईँको चाहिँ केही प्लानिङहरू आयो जस्तो?
मैले त्यस्तो अहिले किनिदिनै पर्ने त कसैलाई छैन, आफ्नै लागि किन्छु होला।
ए हो र, अनि तपाईँसँग त अलरेडी छ त।
एउटा फोन अर्को फोन पनि चाहिरहेको छ कामको लागि, सो त्यो पनि 18 पनि अपग्रेड गर्ने, फोन अपग्रेड गर्ने पनि सोचिरहेको छु।
18 आउँदैछ, 18 लिनु।
ओके, यहाँको फेसिलिटीको बारेमा उहाँलाई थोरै बुझाइदिनुहोस् न तपाईँले।
अब हाम्रो आइफोनमा पनि के छ भन्दा नोबेल ब्याङ्कबाट चाहिँ 20% डाउन पेमेन्टमा रिमेनिङ एमाउन्टलाई चाहिँ क्रेडिट कार्डको थ्रुबाट कार्ड स्वाइप गरेर लिन मिल्ने इएमआई सिस्टम पनि छ।
हजुर।
अनि एन्ड्रोइडहरू फोनहरूमा पनि अहिले मैले भने जस्तै 40% डाउन पेमेन्ट, 0% इन्ट्रेस्ट र 0% सर्भिस चार्जमा फोनहरू छ। जुनसुकै फोनहरू यहाँ लिँदाखेरि 40%मा लिन सक्नुहुनेछ।
वा, ओके, यो अफरले त धेरैले किन्न सक्नुभयो नि त होइन?
त्यो कुरा
लिइहालौँ जस्तो भइसक्यो।
ओके, तपाईँले अहिलेसम्म कसैलाई फोन गिफ्ट दिनुभएको छ कि छैन?
मैले दिएछु ड्याडीलाई।
ड्याडीलाई दिनुभएको छ।
हजुर, त्यो पनि अलिक महँगै थियो।
कति हजार जतिको फोन थियो त्यो? महँगो आइफोनै थियो क्या हो?
हजुर हजुर।
तपाईँ एकदम बच्चैदेखि एकदमै महँगो महँगो फोनहरू बोक्नु भएको रहेछ।
होइन, एन्ड्रोइड बोकेपछि बल्ल म 10बाट चाहिँ आइफोनमा सिफ्ट भएको हो।
ओके,
अनि महँगो फोन चाहिँ बोकेको त्यही नै होला फर्स्ट। धेरै महँगो त बोक्दिनँ अहिले चाहिँ, अब आवश्यकता भएर चाहिँ बोकिरहेको हो खासमा।
ओके, हुन्छ, हामी के भिजिट गर्छौँ अब एकछिन,
अब हामी सब वरिपरि सबै भिजिट गर्छौँ।
त्यसपछि फेरि जोडिनु नि त है।
जोड्ने हस्।
ओके, हस् ल। ओहो, ल भाइ एकचोटि।
यसमा
तिम्रो मोबाइल तिमीले लियौ?
नथिङको सिएमएफ भन्ने मोबाइल हो म्याम।
तिमीले आइफोन लियौ होइन? ए।
यसको चाहिँ यस्तो हुन्छ रेटहरू। यसको चाहिँ जस्तो यो 26 अल्ट्रा भयो। अब यसमा चाहिँ के छ भन्दाखेरि 2,13,000को फोन भयो। अब यसमा चाहिँ हामीले डाउन पेमेन्ट गरेर 40% डाउन पेमेन्ट गरेर यो फोनहरू हामीले लिन सक्छौँ कि। जस्तो तपाईँको 2,13,000को यो फोन भयो, इन्टु 40% यसमा डाउन पेमेन्ट गर्दा जम्मा 85,200मा यो फोन आयो होइन। अब रिमेनिङ रह्यो तपाईँको 1,27,800। यो चाहिँ कस्टमरहरूले जस्तो 12 महिनालाई भयो भने इन्ट्रेस्ट लाग्दैन, 24 गर्नु भने कस्टमरको चोइस अनुसार 8% चाहिँ लाग्छ। तर नर्मल्ली हामीले 12 महिनाको गराउँछौँ। त्यो गर्दा डिभाइड 12 गर्दा 10,650 महिनाको किस्ता र अहिले 85,200 रुपियाँ तिर्यो भने 26 अल्ट्रा लिन मिल्यो कि।
महिना
यस्तो छ। अब यो चाहिँ कस्तो छ भन्दा यो नथिङ सिएमएफ भनेको चाहिँ यो सिजी कम्पनीले इम्पोर्ट गरेको ब्रान्ड हो।
मैले चाहिँ थाहा थिएन यो।
अब यो म्याक्सिमम् यो चाहिँ युवा पुस्ताहरूलाई चाहिँ कसरी टार्गेट गरेको छ भने यसको चाहिँ ब्याक प्यानल ट्रान्सप्यारेन्ट हुन्छ, अनि फोनहरू डिस्प्लेदेखि लिएर सबै कुराहरू स्मुथ हुन्छ। अनि यसमा पनि अब जस्तो रेटहरू त यसरी आइरहेको हुन्छ होइन, 71,999 भनेर 72,000को रेट राखेर लिएर आएको छ। यो फोनहरूको चाहिँ विशेषता भनेको यस्तो ट्रान्सप्यारेन्ट हुन्छ यिनीहरूको चाहिँ ब्याकड्रपहरू। अनि यो चाहिँ युवा पुस्ताहरूलाई एकदम डिजिटल्ली यिनीहरूले एडभर्टाइजमेन्ट गरेको छ। युवा पुस्ताहरूको लागि चाहिँ एकदम राम्रो छ क्या यो फोन। जस्तो आइफोनको कस्टमर सामसुङमा ढल्न सक्नुहुन्छ, सामसुङको आइफोनमा जान सक्नुहुन्छ, तर यो फोनै चाहियो भनेर आउनुभएको कस्टमरलाई चाहिँ यो डाइभर्टै हुँदैन क्या। यो चाहिँ यो लेभलको चाहिँ इमेज क्याच गरिसकेको छ डिजिटल्ली नै यो फोन भयो। अब यो भिभोहरूको यो फोनहरू अब यो मेन स्पेसल क्यामेरा फोनको लागि भयो। यसमा पनि अब रेटहरू तपाईँको यसरी नै टाँसेर आइरहेको हुन्छ होइन। अब यो सबै यसरी फोनहरू हुन्छ। यसको नि अब सिस्टम त्यही नै हो, just 40% down payment, remaining amount 3/12 गरेर किस्ता बन्दै हुन्छ।
त्यो चाहिँ लुक्स पनि कस्तो युनिक छ क्या।
यसको फोन छ बाहिर
डमी देऊ त, डमी निकाल त। हजुर, ओ गेमिङ फोन हो।
गेमिङ फोन
यस्तो हुन्छ। यसमा चाहिँ अब नर्मल्ली ट्रान्सप्यारेन्ट डिस्प्ले हुन्छ। अनि यो चाहिँ तपाईँको साइड साइडमा बल्ने, यतापट्टिबाट क्यामेरा नोटिफिकेसन यो साइड साइडमा बल्छ कि, सँगसँगै यो ट्रान्सप्यारेन्ट पनि भयो। अनि यो क्यामेराहरू पनि हेर्नु न, यो युनिक स्टाइलमा छ। अनि फोनहरू क्याची छ, यस्तो छ। यो त डमी भयो। अनि
अलिकति दुईतिरबाट हो कि एउटाबाट मात्र?
यहाँबाट एकछिन प्रेस गर्नु भइहाल्छ। यसको चाहिँ यो पुरै डट डट होला।
आजकल त क्यामेरा धेरै हेरिन्छ, क्यामेरा कस्तो आउँछ भनेर होइन, प्रायः
क्यामेरा राम्रो छ नि।
यसमा त क्यामेरा स्पिड नगरे नि भयो होला।
हजुर, क्यामेरा राम्रो छ नि।
क्यामेरा त त्यस्तो राम्रो छैन। गेमिङ फोन हो, राम्रो
राम्रो छ अरे,
राम्रो छ। अहिले डेमो लाइभ म सेटअप गर्छु ल।
भयो होला बहिनी। अचानक सान्छु।
अब यसको स्मुथनेस, क्यामेरा।
राम्रो रहेछ त।
नाइस। ए साँच्चै राम्रो रहेछ है।
यस्तो आयो, कस्तो आयो, यस्तो आयो। तपाईँहरूको नि खिचिदिन्छु नि त म। तपाईँहरू कति हाम्रो खिच्नुहुन्छ। ल ल हेर्नु, यस्तो आयो, राम्रो छ क्या। जुम है, राम्रो रहेछ।
अब यो नथिङहरू भयो, यो यिनीहरू वान प्लसहरू।